नमस्कार आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, विक्रम सम्वत 2082 साल असारको महिना कालपुरुषको सातौं राशि यानि तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहिरहने गर्दछ त? साधारणदेखि विशिष्ट व्यक्तिहरूसम्म, नौकरी गरिरहेका व्यक्तिदेखि लिएर साधारण कृषि पेसामा समाहित भएका व्यक्तिहरूका लागि र तपाईको शिक्षा, स्वास्थ्य, भौतिक क्षेत्रहरू, आध्यात्मिक क्षेत्रहरू, भाग्य, धर्म, सन्तान, विद्या सुख, मातृ सुख, विदेश यात्रा के कस्तो रहने गर्दछ त? किनकि व्यक्तिका इच्छा अनि आकांक्षा फरक फरक हुने भएको कारणले गर्दा र आफ्ना आवश्यकताहरू परिपूर्णता हुन्छन् या हुँदैनन् त? तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो रहेको छ त? शुभ या अशुभ? सूर्यको विशेष गरेर गोचर फल त एउटा कस्तो रहने गर्दछ भने र त्यस्तै गरेर चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु गरिएका यी नवै ग्रहहरूको विशेष के कस्तो फल रहेको छ त? तुला राशि भएका व्यक्तिहरूलाई लाभकारी समय रहेको छ कि अशुभ समय रहेको छ त? यो सम्पूर्ण विषयवस्तुहरू मैले अन्तिमसम्म बताउने छु। त्यसैले तुला राशि यदि भएका तपाईँ यदि व्यक्ति हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म अवश्यमेव हेर्नुहोला, किनकि तपाईको जीवनहरूमा एउटा उछाल आउँदैछ कि एउटा संकटको समय आउँदैछ कि अथवा तपाईको जुन तपाईलाई एउटा कुनै कुनै ठाउँहरूमा अफरहरू आउने अथवा चुनौतीहरूबाट लड्न सक्ने केही कार्य योजना बनाउनु पर्ने छ कि, त्यसै कारणले गर्दा भिडियोलाई नछुटाएर अन्तिम समय हेर्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। असारको महिनामा तुला राशि भएका व्यक्तिहरूको लागि भने जुन सूर्यनारायणको गोचरीय प्रवृत्ति रहेको छ, नवम भावमा गएर बसेको छ, जसलाई हामीले भाग्य भाव भनेर पनि भन्ने गर्दछौँ। र व्यक्तिहरूको अकस्मात रूपमा भाव अथवा भाग्यहरू परिवर्तन हुनु, एउटा गरिरहेको कार्यभन्दा अर्को दिशातिर जानु अथवा मोडिनु, एउटा जीवनको एउटा तपाईले लिनुभएको एउटा इच्छा आकांक्षाहरू परिपूर्णता दिलाउन सक्ने स्थिति पनि विशेष गरेर रहने गर्दछ। र व्यक्तिहरूमा अलिकति निराशापनहरू व्यक्तिहरूमा भने विशेष गरेर छाउने योग भने असारको महिनामा देखिरहेको छ। व्यक्तिहरूको कान्ति क्षय हुनेछ। अलिकति व्यक्तिहरूले चिन्ने न अलि जुन हिसाबले तपाईलाई बुझ्नुहुन्थ्यो, जुन हिसाबले व्यक्तिहरूलाई तपाईलाई चिन्नुहुन्थ्यो, यो अलिकति कमी मात्रामा हुनेछ। र शिक्षा अनि राजनीतिका कुराहरूलाई विशेष गरेर मध्यनजर गर्दै जाने हो भने आफ्नो गृह सुख, मातृ सुखदेखि लिएर हाम्रो जीवनमा खुसी प्रदान गर्ने, आनन्द मौलाउने यी नाना प्रकारका चिजहरूबाट पनि सुख प्राप्ति गर्ने, मातृ सुख प्राप्ति गर्ने योगको निर्माण भने जुन असारको महिनामा तुला राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहेको छ अथवा मिलिरहनेछ। चन्द्रदेव एकदम शुभ रहेका छन्, सूर्यनारायण भाग्यभावमा बसिरहेका छन् र सूर्यनारायणको जस्तै तेज, पराक्रम, ऊर्जा, शक्ति, गति सदैव हामीमाथि प्राप्त भइरहनेछ अथवा तुला राशि भएका व्यक्तिहरूलाई विशेष गरेर मिलिरहनेछ। र त्यस्तै गरेर पाँचौं भावमा राहु ग्रह आएर बसेको छ। व्यक्तिहरूलाई अलिकति रोगीतापन विशेष गरेर लिने योग पनि बनिरहेको छ। करिब करिब राहु भने 18 महिनासम्म नै कुम्भ राशिमा रहने भएको कारणले गर्दा करिब करिब 1-1.5 सालसम्मको समय अवधि भने स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नुपर्नेछ। शारीरिक व्यायाम जस्ता ध्यान आदि इत्यादि कार्यहरू अगाडि बढ्दै जाने र खानपान क्षेत्रहरूलाई मध्यनजर गरेर यदि तपाईँ अगाडि बढ्नुभयो भने तुला राशि भएका व्यक्तिहरूको लागि भने लाभ प्राप्ति हुनेछ भने व्यक्तिहरूको पढाइ लेखाइ क्षेत्र भने पहिलेको समयभन्दा केही अलिकति कमजोर मात्रामा विशेष गरेर देखिने गर्दछ। र सन्तान सुख चाहने व्यक्तिहरूले भने सन्तानको सुख भने अपेक्षित रूपमा प्राप्ति गर्नको लागि अलिकति अप्ठ्यारो स्थिति विशेष गरेर रहिरहेको छ। वाद विवाद, झैझगडा जस्ता क्षेत्रहरूमा अग्रसर भइने अलिकति जिद्दीपन व्यक्तिहरूमा रहेको कारणले गर्दा धेरै ठाउँहरूमा आफ्नो मान अनि वर्चस्वलाई पनि गुमाउन सकिन्छ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। किनकि बुद्धि विवेक भावमा राहु गएर बसेको छ र यसको कारणले गर्दा व्यक्तिहरूको बुद्धिमत्ता, विवेकशील अनि कर्मशील कर्म क्षेत्रहरू विशेष गरेर केही कमजोर अवस्थामा अवश्यमेव परिणत हुनेछ। छैटौं भावमा शनि ग्रह गएर बसेका छन्। छैटौं भावमा शनि ग्रह गएर बस्नु भने तपाईको लागि एकदम शुभ फल प्रदायक हो। बैरी, शत्रु, दुश्मन तपाईको प्रगतिलाई देखेर डाहा गर्ने जो जति व्यक्तिहरू थिए तिनीहरूका दिन अब उल्टो दिन सुरु हुन्छन् भन्ने कुरा पनि यहाँ रहिरहेको छ। अथवा शत्रुहरूलाई सोझै रूपमा परास्त गर्न सकिनेछ र कुनै पनि ठाउँमा विवादित ठाउँहरूमा गएर बोल्ने कार्यहरू भने अवश्यमेव नगर्नुहोला, किनकि त्यहाँबाट पनि तपाईलाई धोका हुन सक्दछ। किनकि तपाईको एउटा बुद्धि अथवा विवेक अथवा सरकारी क्षेत्र अलिकति कमजोर भएको व्यक्ति हुनुहुन्छ, त्यसैले त्यहाँ पनि लाञ्छनाहरू लाग्ने, झुटो आरोपहरू पनि तपाईमाथि लाग्न सक्दछ। अलिकति संयमित अनि सावधानी रहेर अगाडि बढ्नुहोला। रोग ऋण रिपु शत्रुहरू त नासिँदै जानेछन् भने र शारीरिक सुखहरू विशेष गरेर प्राप्ति गर्ने योग तुला राशि भएका व्यक्तिहरूलाई प्राप्त बनिरहनेछ। र यदि सूर्यनारायण यदि र शनिदेव शुभ भएको खण्डमा जन्म कुण्डलीमा भने विशेष गरेर तपाईलाई लाभ प्रदान गर्ने, उन्नति प्रदान गर्ने, एकाएक कार्यहरूमा अगाडि बढ्ने अथवा प्रमोसनहरू प्राप्ति हुने जस्ता लाभ प्रदान गर्ने, जीवनमा एउटा खुसीको उदाहरण, खुसीको पल भए जस्तै गरेर तुला राशि भएका व्यक्तिहरूलाई नाना प्रकारका सुख अनि प्राप्ति गर्ने योग पनि विशेष गरेर बनिएको छ। र तपाईको जन्म कुण्डलीमा ग्रहको स्थिति के कस्तो रहेको छ त्यसको आधारमा विशेष गरेर फलादेशहरूमा फरक पनि गर्दछ। त्यसैले सुन्दाखेरि विचार गरेर सुन्नुहोला। सातौं भावमा शुक्र ग्रह आएर बसेका छन्। सातौं भाव भनेको तपाईको दाम्पत्य सुखको भाव हो, एउटा पार्टनरसिप भनेर एउटा साथीभाइको भाव हो। यसमा भने साथीभाइहरूको प्रेम सद्भाव विशेष गरेर बढ्दै जाने योगहरू पनि विशेष गरेर बनिरहेको छ। देश देशान्तरका यात्राहरू, वैवाहिक सुखमा नबाँधिएको व्यक्तिहरूका लागि वैवाहिक सुखहरूमा बाँधिने योगहरू र बाँधिसकेका व्यक्तिहरूलाई दाम्पत्य सुखहरू, प्रेम सुखहरू र सन्तान सुखहरू प्राप्ति गर्ने महिनाको रूपमा पनि असारको महिनामा तुला राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। आठौंको शुक्र सातौंमा आएको कारणले गर्दा अलिकति अकस्मात रूपमा स्त्रीको कारणले गर्दा केही धन नासिन सक्छ, पैसाहरू नासिन सक्दछ, इज्जत अलिकति डाउन हुन सक्दछ भन्ने जस्ता विविध कुराहरू रहेको कारणले गर्दा अलिकति स्त्रीहरूबाट अलिकति टाढै बस्नु भने तपाईको लागि उन्नति प्रदायक अनि लाभकारी सिद्ध हुनेछ मित्रवर्गहरू। र नवम भावमा बृहस्पति गएर बसेका छन्। उच्च बलवान राजयोगको यो स्थितिहरू विशेष गरेर बनिरहेको छ, किनकि नवम भनेको भाग्य भाव हो, जसमा एउटा शिक्षाकारक, एउटा मान सम्मान कारक, भातृकारक, पुत्रकारक ग्रह यदि भाग्य भावमा गएर बसेका छन् भने शिक्षाहरूबाट एउटा लाभहरू प्राप्ति गर्ने, विद्या क्षेत्रहरू एकदम कुशल हुने र त्यस्तै गरेर बृहस्पतिले शिक्षा क्षेत्र, राजनीतिक क्षेत्रहरू र हाम्रा धार्मिक ग्रन्थहरू जस्ता जो जति रहेका छन् यी सम्पूर्ण क्षेत्रहरूमा एउटा पढ्न सक्ने, उसमा भएको ज्ञानको तत्त्वहरूलाई बुझ्न सक्ने एउटा शक्ति भने प्रेरणा तुला राशि भएका व्यक्तिहरूलाई भने करिब करिब 12 महिना अथवा एक वर्षको समय अवधिभित्रै भाग्यभावमा बसेर विशेष गरेर लाभकारी सिद्ध फलहरू प्रदान गरिरहनेछन्। किनकि नवम भनेको विदेश हो, नवम भनेको भाग्य हो र तपाईले विदेशमा गएर शिक्षालाई अग्रमुखी बनाएर तपाईको भाग्य परिवर्तन गर्ने जस्ता नाना प्रकारका शुभ योगको निर्माण भने तुला राशि भएका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिले प्रदान गरिरहेका छन्। र साथसाथै नवम भावमा गएर शुक्र जुन बुध ग्रह गएर बस्नु पनि भनेको तपाईको लागि वाणिज्य क्षेत्रहरू, जुन तपाईका कारोबारका क्षेत्रहरू, जुन तपाईको व्यापार क्षेत्रहरू, जुन तपाईको वकालत क्षेत्रहरू, जुन तपाईको एउटा बुद्धि तर्क शक्तिहरूले क्षमताहरूले प्रयोग गर्ने क्षेत्रहरूबाट पनि विशेष गरेर लाभ प्रदान गर्ने जस्ता विविध कुराहरूबाट पनि सफलता दिलाउँछ भनेर भनिएको छ। त्यसैले यहाँ दुईटा राजयोगहरू बनेका छन् जसले एउटा सम्मानित योगको निर्माण भाग्य भावमा गएर बसेको कारणले गर्दा ठूलो सम्मानहरू प्राप्ति गर्दै हुनुहुन्छ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। र तपाईको कार्य शैली, गतिशीलता, धैर्यता, निडरतापनहरू भने सबैको लागि एउटा सहज प्राप्ति भएर तपाईको लागि एउटा खुसीको पल, खुसीको क्षण पनि तुला राशि भएका व्यक्तिहरूलाई असारको महिनामा रहिरहनेछ भने दशम भावको चन्द्रमा चौथो भावमा गएर बसेको कारणले गर्दा दशम भाव भनेको राज्य क्षेत्र हो, कर्म क्षेत्र हो। सुख भावमा गएर बसेको कारणले गर्दा, कर्मको कारणले गर्दा, कार्यको कारणले गर्दा राज्यहरूबाट पनि एउटा खुसी प्रदान गर्ने र जीवनहरूमा एउटा आनन्द प्रदान गर्ने एउटा शुभ योगको निर्माण भने विशेष गरेर बनिरहेको छ। र त्यस्तै गरेर दशम भावमा गएर मंगल अनि केतु, एकादश भावमा गएर मंगल अनि केतु अंगारक योगको निर्माण बनिरहेको छ। अथवा मंगलले भने एकादश भावमा मंगललाई त शुभ कारक मानिन्छ भने केतु ग्रहलाई अलिकति अनिष्ट कारक पनि भनेर भनिएको छ। र केही विवादित ठाउँहरूमा केही धनहरू फस्न सक्छ, कुनै व्यक्तिहरूसँग केही झै झगडाहरू हुन सक्छ, चाहे लेनदेनको विषयमा होस्, चाहे कारोबारको क्षेत्रमा होस्, चाहे पार्टनरसिपमा काम गरिएको व्यक्तिहरूसँग होस्, यो सम्बन्धहरू भने निरन्तर रूपमा रहिरहने योग पनि विशेष गरेर रहिरहेको छैन। केही अंगारक योगहरू, केही विस्फोटक योगहरू, केही दुर्घटनाका योगहरू एकादश भावमा बसेको कारणले गर्दा, त्यही कारणले गर्दा तपाईको केही दहन क्षेत्रहरू केही निरह अनि कमजोर बन्दछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। त्यसैले समग्र हिसाबले भन्नुपर्दा भाग्य क्षेत्रहरू, विद्या क्षेत्रहरू, शिक्षा अनि सन्तान सुखहरू प्राप्ति गर्ने विशेष गरेर यो बनिए तापनि स्त्रीहरूबाट केही अलिकति हानिका स्थितिहरू, योगहरू विशेष गरेर बनिरहेका छन् र जुन रोग क्षेत्रहरू जो जति रहेका छन् यी क्षेत्रहरूमा भने विशेष गरेर प्रबल रहने भएको कारणले गर्दा तुला राशि भएका व्यक्तिहरूलाई केही अशुभ भए तापनि धेरै शुभता फलले भने विशेष गरेर बाँधिएको छ। हतारिनु पर्दैन, आत्तिनु पर्दैन, तपाईका मनोकामनाहरू अवश्यमेव पूर्ण हुन्छन् भन्दै आजको यो विशेष गरेर वृश्चिक तुला राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।